दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले विस्फोटक व्यापार गरेर 13 दिन पार गर्दैछ भने रमिताको पिरती र कुमारीले पनि 6 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको फिल्ममा उनलाई संवाद लेखनमा अमर न्यौपाने र अभिमन्यु निरबीले सघाएका हुन्। चलचित्रलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ कि आज 13औं दिनमा पनि फिल्मले लगभग त 225 भन्दा बढी सो प्राप्त गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 12 दिनमा नर्मल्ली पनि लगभग त 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रका निर्देशक चन्द्र पन्तले यो फिल्मको हिजोको बक्स अफिस कलेक्सन सार्वजनिक गर्नुभएको छ। हिजो मात्रै फिल्मले 48 लाखभन्दा माथिको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज त झन् सो पनि बढी पाएको छ भने धेरै हलहरू बिहानैदेखि हाउसफुल गरिरहेको छ हिजोभन्दा पनि। हो दर्शक महानुभावहरू, यो चलचित्रले आज मर्निङको सोमै ओभरअल अकुपेन्सी 40% लियो भने धेरै हल बिहानै हाउसफुल गर्यो। धेरै हलमा 50देखि 80%को पनि अकुपेन्सी लियो भने दिउँसो त फिल्म यति बेला फायर छ, किनभने चलचित्रले आज ओभरअल अकुपेन्सी नै 70%को लिइरहेको छ। थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा त 80देखि 90%को ओभरअल अकुपेन्सी लिँदै देशका अधिकांश लगभग त प्राय हल हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज 13औं दिन नर्मल्ली पनि 50देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि चलचित्रको अकुपेन्सीमा अझै गजबको उछाल आयो र अझै धेरै हल हाउसफुल गर्यो भने फिल्मले बक्स अफिसमा अझ 70 लाखसम्मको पनि कमाई गर्न सक्छ। झन्डै 1 करोड 55देखि 60 लाखको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी सुपर हिट भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, माघको 23 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 161 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज छैठौँ दिन 60-65वटा जति सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरेको छ। हुन त चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर यता आबाट आमाको आँधीमा यो फिल्म परेको छ। त्यसै कारणले फिल्मले सुरुवाती 5 दिनमा 35देखि 40 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। यो चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको सोमा मर्निङको सोमा 10%को ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले दिउँसोसम्म फिल्मले लगभग त 15%को अकुपेन्सी लिइरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोमा प्राप्त गरेको सोमा 20देखि 25%को अकुपेन्सी लिँदै आज फिल्मले केही हलहरू हाउसफुल पनि गरेको छ। केही हलमा यो फिल्मको अकुपेन्सी 50देखि 80%को पनि देखिने देखिन्छ। त्यसै कारणले फिल्मले आज 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। नर्मल्ली पनि 1-1.5 करोडको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न 2.5देखि 3 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म धेरै अडियन्सले हेरेका छैनन्, तर जतिले हेरेका छन् सबैबाट यो फिल्मले ठिकठाकै प्रतिक्रिया प्राप्त गरेको छ। तर बक्स अफिसमा भने दयनीय व्यापार गरेको छ। हिजो फिल्मले बक्स अफिसमा 5 दिनमा 13 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा पहिलो दिन लगभग त 96वटा सो प्राप्त गरेको थियो भने आज छैठौँ दिनसम्म आइपुग्दा फिल्म लगभग त 30-35वटा सोमा मात्र सीमित भएको छ। चलचित्रले बक्स अफिसमा आज केही हलमा 50देखि 80%को अकुपेन्सी लिँदैछ भने ओभरअल अकुपेन्सी फिल्मले लगभग त मर्निङको सोमा 5देखि 7%को लिएको थियो भने यति बेला दिउँसो 10देखि 15%को अकुपेन्सी लिइरहेको छ। फिल्मले इभिनिङ सोमा पनि 10देखि 15%को अकुपेन्सी लिने देखिन्छ भने नाइट सोमा फिल्मलाई हलले सो दिएको छैन। त्यसै कारणले यो फिल्मले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 1.5देखि 2 लाख हाराहारीको मात्रै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म पनि 1-1.5 करोडको लगानीमा तयार भएको हो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5देखि 3 करोड कमाउनै पर्यो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।